आज चाहिँ केही नयाँ गर्नुपर्छ भनेर फ्यामिलीले लुकामारी खेलौँ भनेको, सिधै रिजेक्ट पो हानिदिनु भयो। त्यसपछि त खेल्न पनि मन लागेन। हाम्रो आमाले फेरि किन खेल्दिनँ भनेर यसरी हप्काउनु भयो। आउनु सुरुबाट बुझौँ। Hey guys, it's me Sandesh Sapkota, welcome छ मेरो मिनी भ्लगमा। आज चाहिँ बिहानै उठेर फ्रेस भए। त्यसपछि मम्मीले खेतमा बेसार खन्न हिँड भन्नुभयो। त्यसपछि बेसार खन्न खेततिर गए र गएर हेरेको बेसार नै गायब। गायब भन्नुको मतलब बेसारको पात सबै सुकेर बेसार नै देखिएको थिएन। त्यसपछि सबै सोरे एकैचोटिमा र एउटा दुइटा देखिन थाल्यो। त्यसपछि अन्धाधुन्द खनेर अलिकति बेसार भए पनि निकाले। पहिला साल त बेसार धेरै नै भएको थियो, तर अहिले त खै बेसार नै भएको थिएन। त्यसपछि घर आए, फ्यामिली सबै सँगै लुकामारी खेल्नुपर्छ भनेर भाइ बहिनी सबलाई भने। अनि मम्मीलाई र आमालाई खेलौँ भन्न जान लागेको थिएँ, सिधै जान नपाउँदै रिजेक्ट पो गरिदिनु भयो। खेल्दिनँ म लुकामारी भन्नुभयो। फेरि त्यति बेला आमा र मम्मी बाहिर कामले निस्किन पनि लाउनु भएको थियो, त्यही भएर डाइरेक्ट रिजेक्ट गरिदिनु भयो। गाइज, हजुरहरूलाई फ्यामिलीसँग लुकामारी खेलेको भिडियो हेर्नु मन छ भने यस भनेर कमेन्ट गर्नुहोस् है। म जसरी भए पनि फ्यामिलीलाई कन्भिन्स गर्छु। र त्यही पनि बहिनी भाइहरूसँग लुकामारी खेले, डेन्जर नै रमाइलो भयो। यदि हजुरहरूलाई पनि त्यो भिडियो हेर्नु मन छ भने सन्देश सापकोटा भ्लग्समा गएर एकचोटि भिजिट गरिदिनु होला। अनि गाइज, मेरो मिनी भ्लग चाहिँ विकमा तिनवटा जति आउँछ, युट्युबमा चाहिँ सब्सक्राइब गरिदिनु होला है। आजको मिनी भ्लग यहीँसम्म, भेटौँला नेक्स्ट मिनी भ्लगमा। Thanks for watching, bye bye guys.